नमस्कार हजुरहरूको जिन्दगी पनि क्या छ है सर? आज भर्खरै बिहा र स्वास्नी छोडो, स्वास्नीको हात समाउनु छोडेर लौरो मात्रै समात्न पर्ने है सर। हजुरलाई त स्वास्नीको भन्दा नि लौरै नै माया लाग्छ होला है सर। हाम्रो सर फेरि उता फर्किनु छ होला हजुर सर। श्रीमतीको याद आएको छ बिचरा ओ सर धन्यवाद। कठै बिचरा यी सरलाई दिलतिर नपठाउनु, हावाले उडाउला। मजाले सरकारी तलब खायो भने चाहिँ के हेरेर बस्छौ, यो त लुगा हो नि हो। ए हाम्रो पशुपति आचन भाइ आहो काम पाइएन डिग्री पास अरेर घरै बस्छु स्वास्नीसँग लडेर, चिन्ता छैन केही मेरो पशुपति नि है, मेरो नस्पति नि है। मेरो नस्पति गाह्रो टोकु मैले, सबैले पशुपति भन्छन्, मेरो त यी नस्पति हो। ए मगुन नि कहाँ गएर आउनुभएको? नमस्कार। मेरी आमा कस्तो क्यार्ने क्यार्ने भयो। मलाई फेरि एकदम फिलिङ्स आसी ओठ आप्सी आप ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ क्या। म चाहिँ लटे, निकनेम चाहिँ टुडे। म जस्तो हेन्डसमलाई देखेर त यसो छुम है हजुरलाई। आमामा कपाल पनि कस्तो पहिलो है हजुरको त। आहा कति राम्रो। मलाई कोही बनाउन मिल्छ?
मिल्छ मिल्छ, ढुक्कै मिल्छ।
हस् कस्तो क्यार्ने होला र म त अहिले क्यारौँ क्यारौँ भयो, कुटो कुटो भयो म त। मेरो आमा यिनको त माथि त नाङ्गे रहेछ। हेलो आमा कति सेती हुने ल है हजुर, यो लटे आइसकेको छु। यो नयाँ वर्ष 2076 सालको सबैलाई शुभकामना। हजुरहरूलाई मात्रै शुभकामना होइन, हजुरको घरमा भएका गाई भैँसी भेडा बाख्रा उडी सुप्या लाउफुटे जुम्रा सबैलाई शुभकामना। म एकदम सन्चै छु, मेरा पिर मान्न पर्दैन। यहाँ उपस्थित हुने मेरा ऊ ठुलो बाबालाई पनि नमस्कार, ठुलो बा ठुली आमालाई पनि नमस्कार, स्यान्दालाई नमस्कार, भाउजूहरूलाई नमस्कार, देउरानीलाई नमस्कार, भिनाजुलाई नमस्कार, मेरो सासुआमा ऊ त्यहाँ बस्ने मेरो सासुआमा नमस्कार। ज्वाइँको सरर पानी घटामा तिम्री छोरी दुईदेऊ कि भएकी छन्, घिउ पठाइदेऊ तिनटै बट्टामा। म त एकदम डेन्जर गायक हुँ क्या, एकदम खतरनाक। यस्ता जग्गा पशुपति त मेरो अगाडि त केही पनि होइन। यस्तो खतरा एकदम स्ट्यान्डर्ड टाइपको हो। दारीवाला सर पिँडालु तिमीलाई पिँडालु एकदम उच्च लेभलको गायक। यो पशुपतिका गीत त म त एउटा गीतलाई त 10 थरी भाषा गाइन्छु क्या। गाइदिउँ पशुपतिजी। ए क्याम्पस पढ्न हल्दा साथ नाच्दिनँ न परेको। ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा ताली बजायो हुन्छ, हामीले आँखा जुदाउने चित्त बुझाउने, टाङडिङ नाङडिङ टाङडिङ नाङडिङ ठिस। पशुपति दादा यो पशुपति सोची यो गीतलाई म हिन्दीमा गाइदिन्छु है। हजुर यहाँ आउनु नि एकचोटि, के जान्छ र हाम्रो। ल पशुपतिजी हजुर नाचिदिनुहोस् है यसमा है, हामी त साथी नै हो नि। ए हिन्दीमा है यसलाई। ए क्याम्पस पढ्न आइङ्गे, दादा नाचिदिनु के छ र, मरेर लानु के छ र। क्याम्पस पढ्न आइङ्गे सरले नाच भनेको फेरि यो चाहिँ के हालेको दाइ? यो कुकुरले चाहिँ भालेले पोथीलाई देखेर मेला क्या ननाच्ने। ठिक छ। क्याम्पस पढ्न आइङ्गे सरले उधर पढाइङ्गे, हम लोग आँखें मिलाएंगे दिल खुश करेंगे।
यसलाई अब इङ्ग्लिसमा नि गाइदिन्छ, डेन्जर गाएको क्या। ए college reading coming, teacher teaching, we are touching, compromising. यसलाई म हिन्दीमा नि गाइदिन्छु, के अरे संस्कृतमा पनि गाइदिन्छु, म त उच्च लेभलको गायक। ए पाठशाला पठनम आयन्ती, गुरु उतनम पढाइन्ती, अहम नेत्र मिलाइन्ती, हृदय बुझाइन्ती। अब यसलाई फेरि चाइनिज। ए कलेज रिडिङ छुङलिङ छिङ। यो छुङलिङ छिङ भनेको क्या? हेलो असैसा लुक लुक के हात बाँध नबाँध्नुहोस् यहाँ हेर्नुहोस्। यो छुङलिङ छिङ भनेको संस्कृत चाइनिज भाषा क्याम्पस पढ्न आउनेलाई छुङलिङ छिङ भन्छ क्या, बुझ्नु न। कलेज रिडिङ छुङलिङ छिङ, सरले उता चुकचुङ छिस, सरले उता पढाउनेलाई चाइनिज भाषा चुकचुङ छिस, हामीले आँखा चुकचुङ लुकचुङ छिस। अच्छा साहब, यो आँखा जुदाउनेलाई चिकचुङ छिस भन्छ क्या। अब फेरि हेर्नुहोस्, मलाई सबै कुरा चित्त बुझ्छ। पशुपतिको एउटा गीत मलाई मैतिर सरी कुरी कुरी, त्यस्तो पनि हुन्छ गीत। कुरी कुरी तिमीलाई त लाज पनि नलाग्ने अरे। यो गीतको बोलै कुरी कुरी, एल्बमको नामै कुरी कुरी। ए भए त्यसो भए चाहिँ यो कुरी कुरीलाई यसरी भन्ने दाइ, हेलो पशुपतिजी, मेरो चाहिँ अब उहाँले के भन्नुहुन्थ्यो, मेरो चाहिँ जापान पनि यही, मलेसिया पनि यही भन्ने गीतलाई पनि हजुरले मन पराउनु भयो छु यसरी भन्ने। म अहिले मेरो यो कुरी कुरीको डिमान्ड विश्वभरि छ भन्ने, तिम्रो कुरी कुरी त्यस्ता पनि हुन्छ। यस्तो पनि यो हुँदैन। यो अर्को गीत आउनु फेरि, मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाममा अरे ल। ए बा यिनके माया बत्ती बाल्न, त्यसो भए त यिनके मायालाई त बिजुलीको ट्रान्समिटरमा टाँसेर यिनका त्यो मायालुको नाका तार घुसारेर बत्ती बाल्ने हामीले। यो कुरोलाई सुधार है पशुपतिजी, मलाई चित्त नबुझी। त्यसो भए ल पशुपतिजी, मैले त्यस्ता कुरी कुरी हुन्छ भने आउँछ भने ल मेरो एल्बम छ ल, गाउने त गीत खतरा छ, गाउने हो। एल्बमको नाम हो पिसाब लामा। ल पिसाब लामाको गाउने हो, गीतै खतरा छ। पिसाब लाग्यो साह्रै नि चाप, साइला टोइलेट कता छ, टोइलेट त देखायो चुकुलेर यहाँ छ। गाउने हो गीत कुरी कुरी भाग दुई। मलाई त रिस उठेर आउँछ क्या यस्ता कुरा सुन्दाखेरि। होइन गीत पनि त्यस्तै छन्, डान्स पनि त्यस्तै छन् क्या आजभोलि। यहाँमा कस्ता गीत, एउटा गीत छ ज्वाइँलाई नमस्कार गरेँ फर्स्ट टाइम जिन्दगीमा। एउटा गीत छ, मलाई पुएन पुएन यो भैँसाले भन्दाखेरि त हामीले गीत कस्तो हुनु पऱ्यो, पुएन भन्दा त हामी त पुएन भन्दा पुएन यसो गर्छौँ, हात पनि पुएन गर्छौँ नि। तर नाच्नै पऱ्यो भने कसरी नाच्नु पर्ला भन्दा मलाई भन्दा म देखाउनु पऱ्यो, मलाई पुएन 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 पुएन, भोइस भन्दा भोइस देखाउनु पऱ्यो नि त। यो हो भैँसाले पर पर, तर त्यहाँ त्यस्तो छैन। पुएन भन्दा कसो देखाउनु भन्दाखेरि हेर्नुहोस् पशुपतिजी, पुएन भन्दा त मलाई पुएन पुएन पुएन, ए पुएन भन्दा यस्तो हुन्छ। त्यसो भए त हामी ससुराले यहाँ भात खान जाँदाखेरि सासु आमाले जोइसा तिमीलाई भात पुग्यो भन्दा हामी जुरुक्क उठेर पुएन पुएन पुएन। कति सस्ता जन्मेका पनि परिवार नियोजन नगरेछन् क्या। पुगेन भन्दा यसो गर्ने। एउटा गीत छ फेरि, ए है गोडबेलाको चटनी पिनेर राखेको छु एकचोटि चाखे है भन्ने बेला देउराली त देउराली देखाउनु पर्यो, भागे भन्दा भागे हुनु पर्यो, गोडबेला भन्दा गोडबेलाको इसारा गर्नु पर्यो, पिने भन्दा पिने गर्नु पर्यो। तर त्यस्तो छैन क्या त्यहाँ। देउराली भन्दा त छोटो छोटो कपडा लाएर आउने, देउराली भन्दा त राम्री केटी ट्याक ट्याक आएर त देउराली असै देउराली भन्दा यस्तो हुन्छ देउराली। अनि मैले भने यस्ताबाट यस्तो भन्दाखेरि तिमीलाई यताबाट चटनी आउँदैन भनेको त आउँदैन आउँदैन, 4 घन्टामा जति आए पनि धान्ने प्याम्पर लगाइदिन्छु मैले।
गर्दैन त, पिन्ने भन्दा त पिने पिन्ने भन्दा यस्तो हुन्छ। त्यसो त हामीले घर आए स्वास्नी चटनी पिन्नु भन्दा चटनी पिन्न भन्ने बुढीले सौतिना गर्ने। अच्छा अब अलिकति छोटो है, म चाहिँ आज यो ड्राइभिङ इन्स्टिच्युटमा, यो आरसी दाईको ड्राइभिङ इन्स्टिच्युटमा कर्मचारी चाहियो भनेर आएको, लामै बोले क्या। ए हेलो आरसी दादा नमस्कार,
नमस्कार नमस्कार।
यहाँ कर्मचारी चाहियो भन्नुभएको म त्यही भएर मुटेको,
हो काँडो थापल।
प्रचार प्रसार लेखेर।
ए ल भन, जागिर खाने हो?
हजुर हजुर खाने हो, नत्र मै खाने हो त। अनि
नाम के हो?
नाम त यी हो,
यी भन्ने नाम हुन्छ?
भइहाल्छ नि।
नाम भन।
नामै त भनिरहेको छु यी,
ए बढी भएकोस्, नाम भन।
नामै त भनिरहेको छु नि।
अलिक धेरै यी भन। यस्तो नाम हुन्छ त?
अब
जागिर खान आएकोस् कि यी भन्न आएको?
के भन्न आएको रे?
जागिर खाएकोस् कि यी भन्न आएकोस्?
त्यति माथि यी त अरे होइन र, मान्छेले कस्तो मिलाएर यी गरेको यी अरे।
जागिर खाने भए नाम भन, तँत्र गयो।
यी भनेको नाम चाहिँ के हो भने न आरसी दादा, यी भनेको अहिले हतार बखा पानी पर्न लाखा छोटकरीमा यी मात्रै भनिदिएको, ईश्वर कुमार लटे क्या।
त्यसरी भन्न।
हस्
ईश्वर कुमार के अरे?
लटे
ल ल ठिक छ।
ल ठिक छ। हजुर
के अरे अनि फोटो उचालेर फोटो खिच्न मिल्छ?
हजुर। ए मेरो खुट्टो मैले उचालौँ कि सुताम कि यता गरौँ कि यता घुमाउँ कि तिमीलाई के मतलब?
होइन, यो कस्तो चटाइदिएको मान्छे रहेछ।
मैले आफ्नो खुट्टो उचाल्दा पनि उसकै स्वास्नी उचाल्ने यस्तो।
मैले तेरो अनुहारको फोटो खिच्न लागेको, तेरो खुट्टाको फोटो खिच्न लागेको
ए अनुहारको फोटो, नाम चाहिँ आरसी ड्राइभिङ इन्स्टिच्युट। तिमीलाई खुट्टो आवश्यक पर्छ कि थुतुनो? तिमीले के गाडी चलाउँदाखेरि के थुतुनो लगाएर ब्रेक हान्छौ? खुट्टाले ब्रेक हान्ने अरे तिमीले?
हो त।
अनि के तिमीले चाहिँ ब्रेक हान्न पऱ्यो भने कुरो दबाउनु पऱ्यो, जिउराले हाल्छौ? खुट्टो चाहिँदैन त्यहाँ। तिम्रो चाहिँ स्पिड बढाउनु पऱ्यो, नाकले लगेर धसार्छौ कि खुट्टो धसार्छौ? यस्ता मान्छेले पनि कसले आरसी दाइ राख्यो? मान्छे लौसी केटो जस्तो छ, मान्छे आरसी स्वास्नी फार्सी
हेर्न बोल, मलाई फोटो चाहिएको, खुर्को फोटो खिचिन त जागिर खाने कि होइन?
खाने दादा।
जागिर खाने कि थुतुन देखाइ। ल ठिक, एउटा फोटो दिनु। ल ठिक छ। अब तैँले गाडी चलाउन त आउँछ
यस्ता गाडी चलाउने कुराहरू त गाडी कुन ठाउँमा छिराउँ मैले? कहाँ छिराउनु पऱ्यो मैले गाडी? हेर्नु आरसी दादा, नालातिर छिराइदिउँ कि पुलतिर छिराइदिउँ कि उता त लामो लामो पुलतिर छिराइदिउँ कि खोला पुऱ्याइदिउँ कि खोलाबाट पनि तपाईँको पाइप हुँदै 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 नली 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 हुँदै हुँदै तिम्रो स्वास्नी नलामलाई बाथरुममा पनि छिरिदिन्छु म।
है? त्यो गाडी भन्ने कुरो जहाँ
किन स्कुल कलेजहरू चलाइरहेछन् भने के मैले जहाँ एउटा गाडी चलाउन सक्दिनँ? तिम्रो आरसी भन्ने कसले राख्यो तिम्रो नाम? यो आरसी भन्ने कसले राख्यो तिम्रो नाम? मान्छे आरसी मान्छे आरसी स्वास्नी फार्सी।
होइन, यो त हामी बातै अब त बढी भएछ, अब त बढी भएछ।
होइन
अब तैँले हात उठाइस् भने म तँलाई मार्छु। हेर अब अझै सोध्नुहोस्, अझै म इमान्दार धैर्य भइरहेको छु है, धैर्य भइरहेको छु है।
लास्ट ढिलो भइसक्यो, लास्ट क्वेसन सोध, लास्ट एउटा क्वेसन सोद्धा ढिलो भयो।
होइन, तँलाई धेरै सोध्नु छ। बिना लाइसेन्स गाडी चलाउँदा पुलिसले समाउँछ भने थाहा छैन?
के भयो?
बिना लाइसेन्स गाडी चलाउन पाइन्छ? बढी हुन्छ। मलाई थाहा छैन पुलिसले समाउँछ भन्ने।
ए
मैले गाडी चलाएको कति वर्ष भयो तँलाई थाहा छ?
फेरि हामी एकचोटि यहाँ आना यहाँ। ए आमा हो, बिना लाइसेन्सले कलम, बिना लाइसेन्स गाडी चलाउँदा पुलिसले समाउने यहाँ के कुरा आज पुलिसले समाएको छ नि यहाँ? निर्मला हत्याकाण्ड आज एक वर्ष बितिसक्यो, के त्यो अपराधीलाई चाहिँ आज पुलिसले समाउन सकेको छ? यहाँ उठ त, उठ त, मलाई उठ त, समाउन त सकेको नि यहाँ। यस्ता लौसे केटा जताबाट मान्छेले नि कसले आरसी दाइ भन्नु यहाँ? म त राउन्ड किक दिउँ जस्तो भइसक्यो कि यता राउन्ड किक यता बाउन्ड किक पनि दिन्छु म त।
अब हेर है, तँ जागिर खाने छैन, बढी हुन्छस्।
हजुर
अब त चलिस् भने त म तँलाई लखटिदिन्छु।
हजुर।
अब चलिस् भने म तँलाई लखटिदिन्छु। तेरो खुट्टो त चल्दो रहेछ, गाडी चलाउने त ठिकै खुट्टाले हो, खुट्टो चल्दो रहेछ। अब चाहिँ अब ल भन, अब तँलाई एउटा गाउँ खाने कथा
ए गाउँ खाने कथा नि सोध्ने हो? ल
जान्न पऱ्यो नि त, नजाने मैले ड्राइभर कसरी राख्ने?
ल भन नि त।
नेपालको सबैभन्दा होचो मान्छेको नाम फेरि बोल। म जति हेर्छ मान्छे कोही छ?
ए अरे तिमी आफ्नो तिमी अर्को ठाने हो भने तिम्रो घर लौका छिप्पिएको कतिमा टिप्न सके हौ? आफ्नै घर लौका छिप्पिएको यत्रो भइसक्यो टिप्न खान सकेका छौ, त्यही लौका पनि पशुपतिले ल्याएर नसपतिको बुट्टा चढाएर टिपाउनुपर्छ। अझ अर्को
ल ठिक छ, अब म त मलाई हेर्सम्म नै देख्थेँ, तैँले होचो देखिस्। ठिक छ, जागिर खाने सङ्केत त ल्याइस् केटा। अब तँलाई लास्ट क्वेसन सोध्छु,
लास्ट सोद्धा ढिलो भयो।
अङ्ग्रेजी आउँछ?
त्यस्ता जब अङ्ग्रेजी त मेरो कानबाट आउँछ, नाकबाट आउँछ, चारतिर पूर्व पश्चिम उत्तर दक्षिणबाट अङ्ग्रेजी अङ्ग्रेजी आउने मान्छे गाडो सिटाएको यहाँ यिनीहरूलाई सिधै आइरह्यो भनिदिन्छु अङ्ग्रेजी।
ल भन, तँलाई अङ्ग्रेजी आउँदो रहेछ, त्यसो भए ल भन, मलाई यहाँ आउनुहोस् भन।
ए तिमीलाई यहाँ बोलाउनु पर्यो, बोल।
मैले अङ्ग्रेजी आउनु भनेको, तँलाई सुसेल भनेको मैले।
यता देखेर फिलिङ्स आयो क्या। चे कुती कुती
के बोलिस्? म कुकुर
हजुर कुकुर होइन, कुकुर्नी हो, कुकुर्नी
म कुकुर तँलाई जागिर खान मन रहन्छ जस्तो लाग्यो।
छ।
तँलाई जागिर खान मन छैन। खुरुक्क मलाई यहाँ आउनुहोस् भन, खुरुक्क यहाँ आउनुहोस् भन।
बोल फेरि।
ओए के अरे यसले त भैँसी गराउँछ, म भैँसी हो?
भैँसी होइन, तिमी राँगो हो, राँगो।
फेरि यो बढी बोल्यो, तँलाई अङ्ग्रेजी आउँदो रहेछ, आउँछ भने ल भन, राम्ररी भन।
फेरि बोल। आउँछ। फेरि बोल।
फेरि के भनिस्? त्यसरी त बाख्रो गराउँछ, म बाख्रो हो?
तिमी बाख्रा होइन, बोको, पर्वते बोको, पर्वतै छिपिएको बोको छ दादा, छ दादा, दादा,
तँलाई जागिर खान मन छ कि छैन? छ भने किन त बढी बोलिस्? हेर मलाई यहाँ आउनुहोस् भन्न जानिनस् तैँले अङ्ग्रेजीमा।
दादा, दादा, मेरो दादा,
अब तैँले जागिर खाइनस् के? तैँले जागिर खाइनस् के? तैँले जागिर खाइनस्, मलाई जहाँ भन्छु तैँले जागिर खाइनस्।
मेरो दादा, यो तरुनीको कहाँ बस्नु दादा? आनन्द आदि
अब तैँले जागिर खाइनस्, तँलाई म अन्तमा।
दादा, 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 त्यसो नभनिस्। पर्वतमा बसेर एउटा छोरो लाइसेन्स एउटा छोरी लाइसेन्स निकालेर ठुलो पर्छ। सबैलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हाम्रो यो नाटक, यो प्रसङ्ग यहाँलाई? धेरै नचिचाउ नानु, लिग होला। अन्त नानु अन्त क्याम्पसै लाखान होला, ठुल्ठुला लाखान। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो नाटकलाई चाहिँ हेरेर हाँसेर हुटिङ गरेर यहाँले धेरै माया गरेर साथ दिनुभयो। यहाँ सबैलाई, मेरो दर्शकहरूलाई सबैलाई I love you होइन। यहाँ सधैँ हाँस्नु होला, सधैँ खुसी रहनु होला, यही छ मेरो शुभकामना। किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन, जो बाँच्न जान्दैन त्यो हाँस्न जान्दैन। तर डायलग त कडै हो नि है। धन्न सरले ट्याक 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 मेरो डायलग। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यस नाटकलाई हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। यसमा मैले पात्र हाम्रो पशुपति दाईलाई बनाएँ, हाम्रो बहिनीलाई पनि बनाएँ, सम्पूर्ण पुलिस दाईलाई पनि मैले पात्र बनाएँ है। एउटा हँसाउनुको लागि मात्रै गरेको कुराहरू हो। सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुस्माको सडक आएर पनि खानिदिन आउँदो रहेछ, स्वास्नीले निकाल्दा मात्रै सडक आएर खाइन्थ्यो, अहिले सडकै आएर खानिदिन आएको छ। तर सडकमा खाँदा पनि छुट्टै खालको मजा र आनन्द आउँछ। यहाँले सडक आएर खानु होला, रमाउनु होला भन्दै म पनि बिदा माग्न चाहन्छु। सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। यता खुट्टा हलाइरहनु भएको छ, प्रमुख अतिथिजी हुनुहुन्छ, को को अतिथि हुनुहुन्छ, यहाँलाई सबैलाई नमस्कार।